बालेन शाह मलाई एकदमै राम्रो लाग्छ होइन। यसरी गभर्मेन्टको अगेन्स्टमा यसरी होइन, अब त्यसरी त कहाँ बोल्न पायो, बोलेको भए त अब त्यहीँनिर नै डेथ नै हुन्थ्यो होला होइन। पोलिटिक्समा पनि यसो चासो चाहिँ हुन्छ होइन। भारतको प्रधानमन्त्रीले विस गर्नुभयो होइन। विवेक ओबरोय चाहिँ लास्ट टाइम यहाँ आउँदाखेरि भेट भएको थियो कि त्यति बेला, अनि पछिल्लोचोटि प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ त्यतिखेरको सम्बन्ध एकदम राम्रो भएको थियो उहाँहरूमा। थाहा छ नि मलाई बच्चा बच्चा बेलामा अब भए पनि अब त्यो दिमागमा बसेको छ नि त। सो राति राति अब मम्मीसँग 2 बजे 3 बजे उठेर एक ठाउँबाट अर्को ठाउँ सर्नुपर्ने हुन्थ्यो होइन। मम्मीले राति नै उठाएर ल हिँड हिँड भनेर लुगा फेरेर अनि गएको, अँध्यारो बाटोमा हिँडेकोहरू त्यस्तो याद आउँछ क्या मलाई।
है, भनेको कति वर्ष हुनुहुन्थ्यो त्यो बेला?
मलाई त याद छैन, सानै नै थियो होला, खै कति वर्ष, खै 4-5 हो कि।
4-5 वर्ष है।
केही पाएन, केही पनि नपाएको त भन्न मिल्दैन होइन। अब जस्तो सोचेको थियो त्यस्तो त्यो एक्सपेक्टेसन मिट चाहिँ डेफिनेटली नभएको हो, त्यो म पनि एक्सेप्ट गर्छु होइन। जस्तो चाहेको, जस्तो पार्टीले जस्तो बाबाले चाहनु भएको थियो त्यहाँसम्म त अझै पनि देश पुगेको छैन। तर केही पनि पाएन पनि भन्न मिल्दैन। यति धेरै हक अधिकारहरूको कुरा हुन्छ होइन। महिलाको पोलिटिक्समा अथवा जुन पनि क्षेत्रमा महिलाको अझ बढी संलग्नताहरू भयो होइन। अब महिला राष्ट्रपति, मेयरदेखि लिएर हरेक ठाउँमा यो कुराहरू त पहिला त थिएन नि त होइन। अब बोल्न पाउने राइटहरू भयो, मान्छेहरूले पहिला बोल्न पाउँदैन र भनेर भन्छ, तर पहिला त अनि यसरी गभर्मेन्टको अगेन्स्टमा यसरी होइन, अब त्यसरी त कहाँ बोल्न पायो, बोलेको भए त अब त्यहीँनिर नै अब डेथ नै हुन्थ्यो होला होइन। सो त्यस्तो कुराहरू पनि I think मान्छेहरूले चाहिँ कम्पेयर गरेर हेर्नुपर्छ जस्तो लाग्छ। निरङ्कुशता चाहिँ आउनु भएन, मान्छेहरूले आफआफ्नो ओपिनियन राख्न पाउनुपर्छ होइन। आफूले जे ठिक लाग्यो त्यो सोसियल मिडिया अथवा व्यक्त गर्न पाउनुपर्छ। ओपिनियन नै राखेको भरमा चाहिँ त्यस्तो सजाय दिने अथवा त्यस्तो निरङ्कुशता देखाउने चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ मलाई। आफ्नो ओपिनियन दिन पाइन्छ। अब विरोध जनाउनको लागि त धेरैवटा उहरू हुन्छ नि त, कसरी जनाउने भन्ने हुन्छ। अब त्यो गर्दैमा आफ्नो ओपिनियन दिँदैमा जेलै हाल्नुपर्ने चाहिँ नगरेको भए हुन्थ्यो भनेर उहाँले नै पुस्ताले जिताइ पनि रहनु भएको छ, आइरहनु भएको छ उहाँको भरोसा।
तर अहिलेका प्रधानमन्त्रीले त नयाँ पुस्ता माथि जहिले प्रहार गरिरहनुहुन्छ नि त।
हजुर, उहाँको ठाउँबाट त मैले बोल्न सक्दिनँ होइन, उहाँको आफ्नै अब हुन्छ होला। तर नयाँ पुस्तालाई अब प्रहार भन्दाखेरि पनि एन्करेज गर्नुपर्छ होइन। अब त्यसरी प्रहार मात्रै गरिराख्दाखेरि पनि अब
जस्तो तपाईँलाई एकदमै अहिले आशा लाग्दो नयाँ पुस्ताहरू को को हो त?
नयाँ पुस्ताहरूमा धेरैजना हुनु, बालेन शाह मलाई एकदमै राम्रो लाग्छ होइन। अहिले राम्रो काम गरिरहनु भएको छ, एकदम राम्रो प्योर इन्टेन्सनले काम गरिरहनु भएको छ उहाँले।
अनि अरू
अरू अरू भन्ने त अरू मेरोमा मेरो ठुलो मम्मी भइहाल्नु भयो, उहाँ त बेस्ट भइहाल्नु भयो होइन।
मेयरमा, अरू मेयरमा पनि
आफ्नै मान्छेको किन कहाँ कसरी गर्ने भनेर मात्र हो।
अरू नेताहरू नै हुनुहुन्छ नि नयाँमा।
नयाँमा अब जसको इन्टेन्सन राम्रो छ उसलाई त अब मन पराउने कुरा भइ नै हाल्यो। अब जो राम्रो इन्टेन्सनले विकास नै गर्ने भनेर आउनुहुन्छ उहाँलाई त जहिले पनि सपोर्ट नै हुन्छ।
यो नयाँ पार्टीहरू आउँदा चाहिँ के लाग्छ?
नयाँ पार्टीहरू पनि किन why not आउनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो रवि लामिछानेहरूको आगमनलाई कसरी लिनुभयो तपाईँहरूले?
उहाँहरू पनि आउनुभएको ठिकै छ। अब उहाँहरूले राम्रो काम गरेर जो आए पनि राम्रो काम चाहिँ गर्नु पर्यो भन्ने मात्रै हो होइन। यो मान्छे आयो त्यो मान्छे भन्दाखेरि पनि जो आए पनि राम्रो काम हुनु पर्यो, काम चाहिँ हुनु पर्यो भन्ने हो। सो राम्रो काम गर्नुहुन्छ भने त डेफिनेटली अब स्वागत छ।
स्वागत छँदैछ।
हजुर, हजुरबासँग एकदम क्लोज, अब सानैदेखिको सँगसँगै त्यही भएर पनि अब इमोसनली पनि एकदम अट्याच्ड छ म छु उहाँसँग, त्यही भएर पनि अब रुन त आयो होला।
ओके,
रिलेसनसिपमा भएदेखि ऊ यतैको सपोर्ट गर्ने, अनि अहिले फ्यामिली पनि यतैको नै सपोर्ट गर्ने हुनुहुन्छ। अरूतिर माओवादी पार्टीलाई चाहिँ ठिक हो भन्ने चाहिँ हुनुहुन्छ, सोच भएको हुनुहुँदो रहेछ।
सोच्छु होइन, जस्तो
एकदमै फिल हुन्छ। अब सत्ताबाट हटेको पनि अहिले चाहिँ हाम्रो लागि एकदम राम्रो भएको जस्तो फिल हुन्छ होइन। अब यो राम्रोको लागि नै भएको रहेछ भन्ने हुन्छ। अनि जे भयो एकदम ठिक भयो। अहिले चाहिँ अब सबैजनाले बुझ्दै आउनुभयो जस्तो लाग्छ। अब पहिला जति पनि नेगेटिभिटी थियो अहिले चाहिँ त्यो ऊ भइरहेको छ, पोजिटिभिटीमा चेन्ज भइरहेछ नि त। सो मलाई चाहिँ त्यही लाग्छ। जाँदै जान्न भन्ने त हुँदैन, किनभने मलाई त्यो पोलिटिक्समा पनि यसो चासो चाहिँ हुन्छ होइन, तर आफै इन्भल्भ भएर आफै पोलिटिसियनै बन्छु भन्ने पनि मेरो अहिलेसम्म सोचाइ चाहिँ छैन। गीत सङ्गीततिर नै बढी इन्भल्भ भइरहेको हुन्छु। त्यही भएर पनि अब मम्मीहरूले गरिरहनु भएको छ, बाबा भए हुनुहुन्छ। अब म त्यसरी इन्भल्भै भएर त्यहीँ पोलिटिक्स नै गर्छु भन्ने चाहिँ सोच छैन मेरो अहिले चाहिँ।
कति
म जान्छु, त्यो त जान्छु म मजाले, अब त्यो त सपोर्ट गर्ने ठाउँमा म गर्छु होइन, तर आफै चाहिँ अब नेत्री नै बनेर जान्छु भन्ने सोच अहिलेसम्म आएको छैन।
मम्मीलाई चाहिँ कतिको फोर्स गर्नुहुन्छ तपाईँले? बाबा त राम्रै सांसदै बनिसक्नु भएको छ होइन, मम्मीलाई पनि यसो ठुलो मम्मी जस्तै गएर काहीँ मेयर उठेर नत्र भने होइन या सांसद उठेर आउनु पऱ्यो भन्नुभएको छ कि नै तपाईँ?
मैले त्यस्तो भन्दिनँ मम्मीलाई अब, किनभने मम्मीले अहिले बाबासँगै हुनुहुन्छ, बाबालाई नै सपोर्ट गरिरहनु भएको छ र पछाडि नै बसेर अब बाबालाई सपोर्ट गर्ने चाहिँ गर्नुहुन्छ होला सायद मम्मीले। मैले मम्मीलाई त्यस्तो पोलिटिक्समा जानुपर्छ भनेर त भनेको छैन मैले। राम्रै लाग्यो। अब भारतको प्रधानमन्त्रीले विस गर्नुभयो होइन। हामीले चाहिँ त्यो पहिला अब बाबा पछिल्लोचोटि प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ त्यतिखेरको सम्बन्ध एकदम राम्रो भएको थियो उहाँहरूमाझ। त्यो भएको भएर चाहिँ इन्भिटेसन उहाँलाई पनि अब आउनु त अभियसली त्यो हुने कुरा हुँदैन सम्भव, तर पनि फर्मालिटीको लागि पनि इन्भिटेसन चाहिँ गर्ने भनेर यताबाट पठाइसकेपछि चाहिँ उहाँले एकदमै काइन्डली हुन्छ नि कङ्ग्रेचुलेसन्स भनेर त्यो पठाउनु भएको थियो, फर्मली नै पठाउनु भएको थियो। र यता हाम्रो बलिउड स्टारहरूले पनि एकजना चाहिँ विवेक ओब्रोय चाहिँ लास्ट टाइम यहाँ आउँदाखेरि भेट भएको थियो कि त्यति बेला। अनि भेट भइसकेपछि चाहिँ हाम्रो राम्रै कन्ट्याक्ट हुने, कहिलेकाहीँ उहाँले अब बर्थडेहरूमा विस गर्ने, अनि बाबा चाहिँ पिएम हुँदाखेरि पनि उहाँले मलाई पनि पर्सनली मेसेज गर्नुभएको थियो। सो त्यस्तो चाहिँ टचमा हुनुहुन्थ्यो। सो त्यो कारणले पनि उहाँले चाहिँ अब भिडियो बनाएर स्विटली पठाउनु भएको थियो। हजुर। अनि हाम्रो सञ्जय दत्त सँग चाहिँ त्यस्तो कहिले पनि त्यो विवेक ओब्रोयलाई चाहिँ मजाले भेटेको हो, उहाँसँग चाहिँ कन्ट्याक्ट पनि थिएन, त्यस्तो थिएन।
बरु भेटेको थियो।
एकजना म्युचुअल फ्रेन्डले गर्दाखेरि उहाँले त्यसरी भिडियो पठाउनु भएको। लुकाउने ठाउँै छैन, देखाउने आँटै छैन, यो मायाले दिएको जाली रुमाल चिनोभरिलाई, दिउँ त केही छैन, नदिउँ त मन मान्दैन, यो मेरो सम्झना मायालाई के दिनु भरिलाई। Thank you. अहिलेको हाम्रो नयाँ गीत आमा चाहिँ मेरो अफिसियल युट्युब च्यानल स्मिता दाहालमा गएर हेर्न सक्नुहुनेछ, अथवा मेरो नाम टाइप गर्यो भने त्यो आइहाल्छ युट्युबमा। सो त्यसरी हेर्न सक्नुहुनेछ। सबैजनाले हेरिदिनु होला, कस्तो लाग्छ, राम्रो नराम्रो कमेन्टमा पनि लेखिदिनु होला। Thank you so much.
त्यही भन्नुहुन्छ।